हेलो श्रोताबेनहरू सबैजनालाई जय मसी, जय मसी। आज म तपाईँहरूको बिचमा केही कुराहरू लिएर आएको छु। आजको दिन रातिको 12 सरकारले हाम्रो टिकटक, युट्युब अनि वाट्सएप यी जति पनि हाम्रो यो चलिरहेका फेसबुक पेजदेखि लिएर वाट्सएप पेजदेखि लिएर सबै बन्द गर्ने निर्णय गरिरहेको छ। तपाईँलाई कस्तो लाग्छ हैन? यो कुराले चाहिँ मलाई खुसी पनि लाग्छ। कतिपय फेसबुकले सामाजिक सञ्जालले गर्दाखेरि अलिक धेरै विकृति पनि भइरहेको थियो। जे पनि त्यही लेख्ने, जे पनि त्यही गर्ने पनि भइरहेको थियो। तर जहाँसम्म लाग्छ मलाई चाहिँ फेसबुक बन्द गर्नुभन्दा पनि एउटा तपाईँको सुझाव सल्लाह कस्तो छ हैन? टिकटक बन्द गर्दा कस्तो होला, युट्युब बन्द गर्दा कस्तो होला हैन, वाट्सएप बन्द गर्दा कस्तो होला, टेलिग्रामहरू विभिन्न हाम्रो सञ्चार माध्यमहरू बन्द गर्दा चाहिँ कस्तो होला। सधैँ बोलिरहने, सधैँ हेरिरहने, सधैँ नयाँ नयाँ कुराहरू हेरिरहने व्यक्तिहरूको लागि चाहिँ धेरै गाह्रो अवस्था नै छ। किनभने यो चाहिँ एकदम साह्रै गाह्रो नै छ। किनभने मान्छे प्राय मान्छे धेरै जस्तो मान्छे चाहिँ एक्लो अवस्थाहरू हुन्छ। केही नयाँ नयाँ न्युजहरू हेरेर उहाँको समय बिताउनुहुन्थ्यो भने केही कुराहरू हेरेर समय बिताउनुहुन्थ्यो। बरु मेरो विचारमा यो टिकटक युट्युबहरू बन्द गर्नु पनि जतिपय यो गुगलमा विभिन्न किसिमको फोहोर भिडियोहरू, नराम्रो भिडियोहरू आउँछ हैन, त्यसलाई चाहिँ बन्द सदाको लागि चाहिँ बन्द गरिदियो भने चाहिँ सबभन्दा राम्रो हुन्थ्यो हैन। यो टिकटकमा पनि कति राम्रो राम्रो हैन प्रोफेसनल भिडियोहरू, प्रोफेसनल अनि राम्रो राम्रो कुराहरूलाई एक्टिभ गर्ने खालको हैन बनाउने, अझ यति नराम्रो गलत मान्छे हेर्नै नसक्ने खालका गतिविधिहरू छन्, त्यसलाई चाहिँ फेसबुकले पनि त्यसलाई पनि सेफ नलिने खालका बनाइदियो भने झन् धेरै राम्रो हुन्थ्यो। यो नेपाल सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्थ्यो। जहाँसम्म लाग्छ अब यो समय भनेको सायद अन्तिमको दिनको समय पनि हो हैन। एक दिन सबै कुरा बन्द हुनेछ हैन। टिकटक बन्द हुनेछ, फेसबुक बन्द हुनेछ, अनलाइन बन्द हुनेछ, फोन बन्द हुनेछ, हामीले जुन कुराहरू हेरिरहेको कुराहरू सबै बन्द हुनेछ। त्यतिखेर सबैसँग सम्पर्क विहीन हुनेछ हैन, सबै मान्छेसँग कन्ट्याक्ट विहीन हुन्छ हैन। टाढा टाढाबाट बस्ने मान्छे कन्ट्याक्ट विहीन हुन्छ। त्यतिखेर मान्छेहरू धेरै मान्छेहरू तनावले मर्नेछ। धेरैजना मान्छेहरू जस्तो श्रीमान विदेशमा हुँदा, श्रीमती नेपालमा हुँदाखेरि पहिला कति घन्टौँ कुरा गर्ने मान्छेहरू हैन, अनि उहाँहरू के हुन्छ भने अब बोल्नु नपाएपछि विदेशमा बस्ने श्रीमतीहरू शङ्खाइ शङ्खाएर मर्ने, विदेशमा बस्ने श्रीमानहरू पनि शङ्खाइ शङ्खाइ मर्ने हैन। के गर्ने के कसो गर्ने छटपटी रहन्छ हैन। यो समय टिकटक साँच्चै नै टिकटकहरू फेसबुकहरू यस्ता बन्द भयो भने चाहिँ धेरै मान्छेहरू चाहिँ डिप्रेसनमा जान्छ है। धेरै मान्छे डिप्रेसनमा जान्छ, धेरै मान्छे मर्छ हैन, धेरै मान्छे चाहिँ बेहोस हुन्छ जस्तो लाग्छ मलाई। तर जहाँसम्म लाग्छ मलाई यो सामाजिक सञ्जालहरू चाहिँ जुन असल प्रकारले प्रयोग गर्दा आएको कुराहरू चाहिँ बन्द नगरे पनि हुन्छ। किनभने त्यो सामाजिक सञ्जाल भनेको चाहिँ यस्तो हो कि जो दिन प्रतिदिन नयाँ नयाँ कुराहरू प्रस्तुत गर्ने, नयाँ नयाँ कुराहरूलाई बाहिर ल्याउने एउटा सञ्जाल हो। त्यसकारण म कतिपय दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि राम्रो प्रकारले युज गरेर आउनुभएका, राम्रो प्रकारले तपाईँ हेर्दै आउनुभएका, पोस्ट गर्दै आउनुभएका साथीहरूलाई चाहिँ अब चाहिँ हामी सचेत भएर सबै कुरा पोस्ट गर्नु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। कतिपय हाम्रो जे पिति त्यो लेख्दाखेरि, जे पिति त्यो गर्दाखेरि, जे पिति त्योमा पोस्ट गरिरहँदाखेरि चाहिँ नेपाल सरकारले पनि त्यो निर्णय गरेको हो। तर मलाई जहाँसम्म लाग्छ कि यो फेसबुक यस्तै अब मिडियाहरू बन्द भएपछि चाहिँ जहाँसम्म लाग्छ नेपालमा चाहिँ फेरि धेरै नै ठुलो भ्रष्टाचार चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। ठुलो भ्रष्टाचार, बलात्कार है, विभिन्न आतङ्कका कुराहरू, विभिन्न एक आपसका कुरा, एक आपसमा लडाइँ झगडाहरूको कुराहरू छिटो सम्पर्कविहीन चाहिँ हुन्छ जस्तो लाग्छ। यो चाहिँ एकदम नेपालमा फैलिन्छ जस्तो चाहिँ लाग्छ मलाई। यदि फोन बन्द भयो भने, सम्पर्कविहीन भयो भने हाम्रो पहिलाको जस्तै हुन्छ जस्तो लाग्छ। पहिला हाम्रो गाउँघरमा हुँदाखेरि तत्काल पुलिसलाई फोन गर्ने नम्बर थिएन, हिँडेर आउनु पर्ने थियो रिपोर्ट दिनलाई पनि होइन। मान्छे माथि कुटिरहन्छ भने, मान्छेलाई मारिरहन्छ भने पनि हामीले फोन थिएन, सञ्चार माध्यम थिएन, कुनै सूचना लिएर आइपुग्नुहुन्थ्यो। सूचना लिएर यता सदरमुकाम आउँदाखेरि मान्छेलाई मारेर पनि त्यो मान्छे गायब हुन्थ्यो होइन। अहिले त त्यस्तो गतिविधि भएर त झन् धेरै सचेत भएको थियो। भ्रष्टाचारहरूलाई चाहिँ छानी छानी बाहिर ल्याउने मौका पाएको थियो। कसले भ्रष्टाचार गरे भने पनि त्यो भ्रष्टाचार गरेको कुराहरू पनि मिडियाले धेरै बाहिर ल्याएको थियो होइन। त्यसकारण त्यो कुराहरूले गर्दाखेरि पनि कतिपय हाम्रो सरकारवालाहरूले, अलिक सरकारवालाहरूले पनि कति कुराहरू भ्रष्टाचार, ठुल्ठुलो भ्रष्टाचार गरेको काण्डहरू पनि हुनसक्छ। तिनीहरूले गर्दाखेरि पनि उहाँहरूले त्यो बन्द गरेको पनि हुनसक्छ। र कतिपय फेसबुक पेजहरूमा अलिकति गलत समाचारहरू लेखेको कारणले पनि त्यो बन्द गरेको हुनसक्छ, बन्द गर्न खोजेको पनि हुनसक्छ होइन। तर म भन्न चाहन्छु कि यो फेसबुक सञ्जालहरू चाहिँ असल प्रकारले प्रयोग गर्न पाउनुपर्छ हाम्रो नेपालीहरू, नेपाली जनताहरू, हामी नेपाली दाजुभाइहरू। किनभने असल प्रकारले प्रयोग गर्न चाहिँ हामी पाउनुपर्छ। त्यो सरकारले पनि बन्दी गर्न पाउँदैन। किनभने यो सामाजिक सञ्जालको कारणले, यो नेटवर्कको कारणले अहिले हाम्रो भ्रष्टाचारदेखि लिएर हत्या हिंसादेखि लिएर सबै गुन्डागर्दीदेखि लिएर सबै नर्मलमा आइसकेको छ है। त्यसकारण कतिपय यो सामाजिक सञ्जाल बन्द भइसकेपछि फेरि नै हत्या हिंसाका कुराहरू बढ्छ, धेरै नै आतङ्कका कुराहरू बढ्छ, धेरै नै विकृतिका कुराहरू बढ्छ, धेरै नै नराम्रो कुराहरू घट्दछ। पहिलातिरको कुरा म बच्चा हुँदाखेरिको मैले याद आउँछ, धेरै कति मान्छेले गाउँमा आएर अन्याय अत्याचार गर्दाखेरि कुनै मान्छेले पुलिसलाई फोन गर्नु पनि नेटवर्कको कमजोरी थिएन। मनहरीमा आएर मुद्दा दिनु पर्थ्यो कि हेटौँडामा गएर मुद्दा दिनु पर्थ्यो होइन। त्यो मुद्दा दिइसकेपछि उहाँहरू कता कता भागिन्थ्यो, वर्षौँ भागिन्थ्यो। त्यो मुद्दा छानबिन भइसकेपछि फेरि उहाँहरू आउँथ्यो कि फेरि हामीलाई सताउँथ्यो कि। त्यस्तो खालका गतिविधि गाउँघरमा थियो, जुन थियो। अहिले नेटवर्कले गर्दाखेरि चाहिँ कतिपय गाउँघरमा एकदम तुरुन्तै हाम्रो जातित्वलाई, विभिन्न जातित्व अन्याय अत्याचार गरे पनि, विभिन्न मान्छेलाई केही भयो भने तुरुन्तै फेसबुकमा लेखेर हालिहाल्ने, अनि त्यो हालिहाल्छ, सबैले एकाएक गरेर चाहिँ त्यो चाहिँ बाहिर ल्याउने, सत्य तथ्य को हो भने छानबिन गरेर तुरुन्तै कारवाही गर्न चाहिँ पाउँथ्यो कि, म चाहिँ त्यो लाग्छ। त्यसकारण फेसबुक बन्द गर्नु चाहिँ उचित होइन जस्तो लाग्छ। फेसबुकलाई तपाईँ र मैले ठिक प्रकारले चलाउनु पर्छ, ठिक प्रकारले त्यसलाई युज गर्नुपर्छ होइन। कामको लागि युज गर्नुपर्छ, अनावश्यक कुराको लागि चाहिँ होइन। तर चाहिँ विभिन्न किसिमको टाइम पासको लागि चलाउने, लभ पर्नुको लागि चलाउने, विभिन्न आफ्नो तरिकामा त्यो चलाउनुको लागि चाहिँ फेसबुक चाहिँ फेरि ठिक होइन फेरि। किनभने कति कुराहरू यो फेसबुक मार्फत मान्छेहरू बिग्रिरहेको पनि छ, कति फेसबुकबाट आफ्नो परिवार पनि विहीन भइरहेको छ, परिवारसँग सम्पूर्ण तुटिएको छ यो फेसबुकको कारणले पनि। तर त्यसलाई पनि नहेरिकन हामी होइन, हामी संसारमा हुँदाखेरि कुनै पनि कुरा चाहिँ हामीले चाहिँ बुझ्दाखेरि राम्रो पक्ष हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। राम्रो पक्ष हामी गर्दा गर्दै नराम्रो पक्षमा जान सक्छ। नराम्रो पक्ष चाहिँ हामीले मानिस आफैले घटेको घटनाहरू हुन्। त्यसकारण म नेपाल सरकारलाई के भन्न चाहन्छु भने फेसबुक बन्द गर्नुको निर्णय राम्रो हो, तर फेसबुक पहिलाको जस्तो छाडा होइन कि एकदम दर्ता गरेर, होइन, नेपाल सरकारमा दर्ता गरेर एकदम लिगल रूपमा चलाएर सबै जनतालाई सुविधा दिनुको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। र जतिपय फेसबुकमा आएका गलत गतिविधिहरू, फोहोर सन्देशहरू चाहिँ त्यो मेटाउनुको लागि चाहिँ, त्यसलाई चाहिँ ब्लक गर्नु, त्यसलाई चाहिँ हटाउनुको लागि चाहिँ एकदम सरी नेपाल सरकारले पनि दर्ता गरेर एकदम राम्रो इलिगल रूपमा चलाएर अघि बढेपछि हाम्रो नेपाल सरकारलाई, हाम्रो नेपाल राष्ट्रलाई पनि फाइदाजनक हुन्छ जस्तो लाग्छ मलाई। भन्दै मेरो केही या दुई शब्द यहाँ राख्छु। हस् त सबैलाई